तिज महोत्सव नेपाली चेलीहरूको एकमात्र महान चाड हरितालिका तिज। आज हामी यसैको सन्दर्भमा चर्चा परिचर्चा गर्नेछौँ। भविष्योत्तर पुराणमा लेखिएको छ, प्रसङ्गबाट सुरु गरौँ कुरालाई। अलिती हरिता इति हरितालिका। अलिती भनेको सङ्गिनी, साथी, एकदम अन्तरङ्ग सङ्गिनी। कथा यस प्रकार छ। सत्य युगमा दक्ष प्रजापतिका अनन्त पुत्रीहरूमध्ये कान्छी पुत्री सत्यदेवी चाहिँ शिवजीकी पत्नी थिइन्। दक्ष प्रजापति र शिवजीको कुरो पटक्कै मिल्दैन थियो। एकपल्ट पिताद्वारा आयोजना गरिएको महायज्ञमा आफ्नो पति शिवलाई आमन्त्रण नगरिएको अनि उल्टै अपमान गरिएको झोकमा सत्यदेवीले आत्मदाह गर्दछन् अनि उनको अर्को जन्म हुन्छ। पिता हिमालय र माता मेनुकाको कोखबाट पार्वतीको रूपमा। गौरी युवावस्थामा पुगेपछि विष्णुको लागि उनलाई माग्न नारदजी पुग्छन्, कथाले भन्दछ। माता पिता छोरी दिन तयार हुन्छन् र यो देखेर पार्वतीले आफ्नी अन्तरङ्ग साथीलाई सङ्गिनीलाई यो कुरा व्यक्त गर्दछिन्। उनी भन्दछिन्, सङ्गिनी, म शिव बाहेक अरूलाई पतिको रूपमा वर्ण गर्न सक्दिनँ, म के गरौँ? यो सुनेर सङ्गिनीले पार्वतीलाई हरण गरेर एउटा कन्दरामा लगेर लुकाउँछिन् र त्यही शिवलिङ्ग बनाएर ओम नमः शिवाय मन्त्रद्वारा भाद्र शुक्ल तृतीयाकै दिन केही नखाई शिव पूजा गरेको हुँदा अलिती हरिता इति हरितालिका। सखीहरूले हरण गरेको हुनाले हरितालिका भनिएको हो। यी त भए शास्त्रीय कुरा। अब व्यवहारमा हेरौँ। व्यवहारमा तिज आयो भन्छन्, सबै माइत जान्छन्, मैचेली अभागी कसको माइत जाउँ। यस्तै यस्तै खालका तिजी गीतले हाम्रो वातावरण सङ्गीतमय बन्नेछ आजको दिन। मादलको ताल सँगसँगै छम छम नाच्दै दिदीबहिनी आफ्ना वेदनाको पोको फुकाउने गर्दछन्। रेडियो, टेलिभिजन, पत्रपत्रिका, संचारका माध्यमहरू तीजको भाकामा रङमङ्गिएका छन्। विभिन्न सङ्घ संस्थाहरूले पनि तिजी गीतको प्रतियोगिता, त्यसको होडबाजी नै चलाउँछन्। यसरी हेर्दा तिज पर्व वर्षभरिका नारी मनको वेदनाहरू पोख्ने, भाव रेचन गर्ने असाध्यै महत्त्वपूर्ण दिन हो, अझ भनौँ उत्सवको दिन हो। राताम्य हुने गर्दछन् तीजको दिन सडकहरू, घरहरू, आँगनहरू नृत्यमय हुने गर्दछ वातावरण। तर जागरणको दृष्टिकोणबाट मलाई के लाग्छ भने नि, कुनै पनि पर्वलाई जानेर बुझेर मनाउनु पर्दछ। त्यसो गरियो भने पर्वको महत्त्व अझ बढ्थ्यो कि यथास्थितिवादी बनेर लकिरको फकीर भनेर चाडपर्व मनाइयो भने त्यसले समाजमा विकृति नल्याउला भन्न सकिन्न। आउनुहोस् अब तिज पर्वले भित्राएका विकृति र विसङ्गतिको चर्चा गरौँ। त्यसको बेला गहनापातको प्रदर्शन, कपडा र फेसनको होडबाजी, ऋणम कृत्वा घृतम पिबेत, ऋण काटेर भए पनि घिउ नै पिउनु पर्ने परम्परा, अरू हात्ती चढे आफू धुरी चढ्नै पर्ने, यस किसिमको चलनले हाम्रो ढाड भाँच्ने गरेको छ। अनि अर्को कुरा, आज म मातृसत्तालाई सम्बोधन गर्दैछु। तपाईँले विधिवत व्रत बस्नुभयो भने तपाईँलाई लाभ हुन्छ, शारीरिक लाभ, मानसिक लाभ। श्रीमानको दीर्घायु र सुस्वास्थ्य त उनकै हातमा हुन्छ। योग, ध्यान, प्राणायाम, सन्तुलित भोजन, स्वास्थ्यका नियमहरूको पालना, यसले चाहिँ श्रीमानलाई दीर्घायु बनाउने हो। तपाईँले बस्नुभएको व्रतले तपाईँको पतिको आयु कसरी लम्बिन्छ? पतिले आफ्नो आयुलाई लम्ब्याउनु छ भने वा आफूलाई स्वस्थ बनाउनु छ भने खुद पति आफैले स्वास्थ्यको नियमहरूलाई पालना गर्नुपर्ने हुन्छ। म सधैँ भन्ने गर्दछु, कर्मको नियम अनुसार एउटाले गरेको कर्म अर्कोको लागि हुँदैन। कर्मको चाबी प्रकृतिले, अस्तित्वले हाम्रो हातमा सुम्पेका छन्, परमात्माले भनौँ न। उल्टो या सुल्टो घुमाउने जिम्मा हाम्रो। उल्टो घुमाएर वा भनौँ अपच अजीर्ण हुने गरी खाएर, हे भगवान मलाई जोसिलो डकार नआओस्, मलाई फुड पोइजन नहोस्, मलाई डायरिया नहोस् भन्ने खालको प्रार्थनाले केही गर्न सक्दैन। जस्तो कर्म गरिन्छ त्यसको परिणाम भोग्नुपर्छ तत्क्षण। त्यसकारण हिजो बेलुका दर खाँदा होसपूर्वक सावधानीपूर्वक खानु भएको छैन भने आजको व्रतमा तपाईँलाई गाह्रो पर्छ। व्रत र उपवासको नियमलाई बुझेर व्रत बसौँ, यो मेरो सादर अनुरोध छ मातृसत्तालाई। सर्प हिँडेको डोबलाई कुटेर सर्प मर्दैन। पहिला पहिलाको पारिवारिक संरचना र वर्तमान पारिवारिक संरचना धेरै फरक छ। अहिले गीतमा भनिने कुराहरू पहिला पहिला ठिक हुन्थे होलान्, अहिले सहरी क्षेत्रमा ती कुराहरू ठिक नहुन सक्छन्। माइत जान नपाएको कुरा, माइती लिन नआएको कुरा, चिटिक्कै भाछुनी भनेर चिटिक्क बन्ने कुरा, पोइला जाने कुरा, यस्ता कुराहरूमा कहिलेसम्म आफ्नो भाग्यलाई जोड्ने हो? अब यस्ता कुराहरूबाट अलिकति माथि उठ्ने हो कि? नारी अधिकार पाउनु छ भने अब त जागौँ। यस किसिमको पर्वहरूलाई आधार बनाऊ संकल्पको। आफूमाथि परेको अन्याय, थिचोमिचोको विरुद्धमा आवाज बुलन्द गरौँ। उठ्नुहोस् अब। शरीरको तलबाट उठेर मनको तलमा, मनको तलबाट उठेर आत्माको तलमा पुगौँ। सामाजिक, राजनीतिक र सम्पूर्ण सहभागितालाई बढाउँ, अनि मात्रै तिज मनाउनुको सार्थकता हुने गर्दछ। नारी क्रान्तिको कुरो चल्दैछ। पश्चिममा नारीले विद्रोह गरे, तर परिणाम उल्टो भयो। उनीहरू पुरुषको दौडमा परे, पुरुषको प्रतिस्पर्धा गर्न थाले। यदि पुरुष युद्धको मैदानमा जान्छ भने नारी पनि जानुपर्छ। पुरुषले शराब सिगरेट पिउँदछन् भने हामीले पनि पिउन पाउनु पर्दछ। पुरुषले शरीरलाई सुगठित बनाउनको लागि जिममा जान्छन् भने हामी पनि जिममा जान पाउनु पर्दछ। पुरुषले जे जे गर्छन् त्यो हामीले पनि गर्न सक्छौँ, गर्नु पाउनु पर्दछ। यस प्रकारको स्पर्धायुक्त विद्रोहको परिणाम के भयो थाहा छ मित्र? त्यसको परिणाम भयो उल्टो, विपरीत परिणाम भोग्नु पर्यो नारी सत्ताले। कसैको पनि नक्कल गर्दा हामी दोस्रो कोटिको नागरिक बन्छौँ। पुरुषको लागि पुरुष गुण सहज हुन्छ होला, नारीको लागि नारी गुण स्वाभाविक हुन्छ। स्वधर्म निधनम श्रेय परधर्म भयावह। आफ्नो स्वभावमा जिउनु जाति अर्काको स्वभावको नक्कल गर्नुभन्दा। वास्तवमा तिज पर्व मलाई त लाग्छ नारी संकल्पको अवसर हो। नारी पुरुषभन्दा समान पनि छैनन्, हीन पनि छैनन्, बरु बेग्लै हुन्छन्, भिन्न हुन्छन्, अर्कै हुन्छन्। अब नारीले आफ्नो अलग अस्तित्वको भाषामा सोच्नुपर्ने बेला आएको छ। अब पुरुषको दासी या अनुयायी बन्ने होइन नारी, स्वावलम्बी बन्ने हो नारी। यही नै त वास्तवमा नारीको विद्रोह हो। जीवनमा जति पनि कोमल गुण छन्, जति पनि माधुर्यले भरिएको सौन्दर्य छ, त्यो चाहिँ नारीको गुण हो। आज हाम्रो यो समाज किन रक्तरञ्जित बन्यो, हिंसक र क्रूर बन्यो भनेर अनुसन्धान गर्दा, रिसर्च गर्दा यो पुरुष प्रधान समाज र सभ्यताको विकासमा नारीको गुणले सहभागिता पाएन। त्यसकारण नारीको व्यवस्थापन विश्वमा अद्भुत ठहरिएको छ। एकपटक राष्ट्र सम्पादनको जिम्मा साँच्चैको साधक नारीको हातमा हस्तान्तरण गरिदिने हो भने हृदयको त्यो व्यवस्थापनले राज्यमा सुख र शान्तिको अवतरण गराउँथ्यो कि? म यहाँ साधक नारीको कुरो गर्दैछु, कुनै पैतृक विरासत प्राप्त नारीको कुरा गरिरहेको छैन। एउटा अद्भुत कुरा, अध्यात्ममा पनि शरीरले पुरुष देखिने साधकहरू ध्यानमा डुब्दै जाँदा स्त्रीण हुँदै जान्छन्। उनीहरूको हावभाव, भङ्गिमाहरू स्त्रीण हुँदै जान्छ। त्यसकारण नित्सेले भनेका छन्, बुद्ध क्राइस्टहरू अवश्य पनि स्त्री जस्ता थिए होलान्, नत्र किन यति धेरै करुणा र प्रेमको कुरा गरे?
पुरुष मस्तिष्कमा, स्त्री हृदयमा। मस्तिष्क आक्रमणको प्रतीक, षड्यन्त्रको प्रतीक, हृदय प्रेमको प्रतीक। तर याद गरौँ मित्र, मात्रै बाहिरबाट हेरेर स्त्री र पुरुषको पहिचान अत्यन्त कठिन विषयवस्तु हो। शरीर स्त्री हुँदैमा स्त्री हुँदैन व्यक्तित्व, शरीर पुरुष हुँदैमा पुरुष हुँदैन व्यक्तित्व। स्त्री शरीरभित्र पनि पुरुष भाव बसेको हुन सक्छ र पुरुष शरीरभित्र पनि स्त्री भाव बसेको हुन सक्छ। नारीत्व र पुरुषत्वको अवस्था भनेको चित्तको अवस्थाको नाम हो। मेरो विचारमा नारी चित्त एवं पुरुष चित्त भन्नु चाहिँ बढी उपयुक्त हुन्छ कि बढी श्रेयस्कर हुन्छ कि जस्तो लाग्छ। यी दुई चित्तहरूमा आधारभूत भिन्नता हुने गर्दछन्। यही भिन्नताको आधारमा नारी र पुरुष एक अर्काप्रति आकर्षित हुने गर्दछन्। पुरुष जस्तो नारी पुरुषलाई मन पर्दैन, स्त्री जस्तो पुरुष स्त्रीलाई मन पर्दैन। यति हुँदाहुँदै पनि हाम्रा स्कुल कलेजहरूले के सिकाइरहेका छन् भने उल्टो शिक्षा प्रदान गरिरहेका छन्। नारीलाई पनि त्यही सिकाइरहेका छन् जुन पुरुषलाई सिकाइरहेका छन्, पुरुषलाई पनि त्यही सिकाइरहेका छन् जुन नारीलाई सिकाइरहेका छन्। पुरुषको खेल र नारीको खेल अलग हुनुपर्दछ। मैले यहाँ नारीलाई कमजोर बनाउनु पर्छ भनेर भन्न खोजेको पटक्कै होइन मित्र। नारी मनोविज्ञानको विश्लेषण गर्न खोजेको र उनीहरूभित्रको स्वाभाविक गुणलाई परिपूर्ण रूपमा विकसित गर्न खोज्नुपर्छ भन्न खोजेको। पुरुषको लागि दण्ड बैठक, स्त्रीको लागि नृत्य अत्यन्त स्वाभाविक व्यायाम हो। आफ्नो स्वभावको कुरा हो। नृत्यमा रिदम हुन्छ, लय हुन्छ, जसले शरीरको हार्मोन्सहरूलाई गति दिन्छ। उनीहरूभित्रको हार्मोन्समा विकृति आउन थाल्छ, ओठमा जुङ्गा पलाउन थाल्छ, गलामा दारी। खुकुलो कपडाले मनलाई शान्त र विश्रान्त शिथिल बनाउँदछ, कसिलो कपडाले लड्न तत्पर गराउँदछ व्यक्तिलाई। त्यसैले लडाकुहरू टाइट कपडा लगाउने गर्दछन्, कसिएको कपडा लगाउने गर्दछन्, तर ध्यानीहरू खुकुलो लुगा लगाउने गर्दछन्, चोङ्गा लगाउने गर्दछन्। नारीको कपडा पुरुषको जस्तो हुनु हुँदैन, पुरुषको कपडा नारीको जस्तो हुनु हुँदैन, किनकि हामीले नारी जीवनबाट केही अपेक्षा गरेका छौँ। हाम्रो घरमा एकजना पश्चिमी दार्शनिकले भन्नुभएको थियो, जब म जन्मिएँ त्यो बेलामा होम्सहरू थिए, घरहरू थिए, किनकि मातृसत्ता केन्द्रबिन्दु थिए। तर अहिले जब म हुर्के बढेँ, सबै घरहरू, होम्सहरू क्याराभन सरायमा परिणत भएका छन्, धर्मशाला भएका छन्, किनकि मातृसत्ता केन्द्र च्युत भएका छन्, केन्द्रमा रहेका छैनन्। नारी हृदय हिसाब किताबी हुने गर्दैन, गणितको भाषामा सोच्दैन। नारी हृदयले त ममता, प्रेम र आशाको भाषामा सोच्दछ। जहाँ प्रेम हुन्छ त्यहाँ करुणा हुन्छ, दया हुन्छ, त्यहाँ नारी भाव पनि हुन्छ। यदि अझै नारीले आफूलाई सीमित कल्पनामा मात्र नराखेर आफ्नो पूरा शक्तिलाई जगाएर हिंसारहित, राजनीतिरहित, युद्धरहित दुनियाँको निर्माण गर्ने संकल्प गर्ने हो भने नारीले यस्तो प्रेममय दुनियाँको निर्माण गर्न सक्नेछन् जसमा अस्वस्थ र अक्षम कोही रहने छैन र यही धराधाममा नै परमधामको अवतरण हुनेछ। पुरुषले बनाएको दुनियाँभन्दा त्यो दुनियाँ एकदम अलग हुनेछ र यसपालाको तिजमा यस्तै संकल्पको गीत गाउँभरिलाई। अझ पुरुष र नारीको सम्मिलनबाट सभ्यताको संरचनामा बुट्टा भर्ने हो भने त्यसको सन्तुलनको तुलना कुनै काल्पनिक स्वर्गसँग हुन सक्दैन। आज संसार यति कुरूप हुनुमा नारीको निष्क्रियता पनि दोषी छ। मनुष्यको यस संस्कृतिको पूर्णताको लागि अब सभ्यतामा नारी योगदानको सशक्त खाँचो छ। आजलाई यति नै। प्रिय मित्र, यसपालाको तिज तपाईँको बेग्लै बनोस्, मातृत्वको गरिमा बनोस्, नारीत्वको महिमा बनोस्, अनि मात्र वास्तवमा हरितालिका सच्चा नृत्यमय हुनेछ। नत्र त जन्म जन्मान्तर बरिलै बरिलै भनेर नाचे पनि उफ्रे पनि व्यक्ति र समाजमा कुनै रूपान्तरण हुने छैन। तपाईँको आज साँच्चै नै तिजमय बनोस्, उत्सवमय बनोस्।